नमस्ते, म देवीराम खनाल। केही दिनको शालीनता, केही दिनको विश्राम पछाडि हैन, अहिले आएर एकाएक केपी शर्मा ओलीजी जुन चाहिने ले सार्वजनिक अभिव्यक्ति जुन दिनुभएको छ, त्यो अत्यन्तै अत्यन्तै विवादित, अत्यन्तै जनमानसमा अप्रिय अपाच्य भएको किसिमको, देश र जनताको अहितमा उहाँको प्रस्तुति भएको समीक्षा अहिले के अरे मिडियाहरूमा छताछुल्लो भएको देखिन्छ। जस्तो यत्रा घटना भएपछि जनताले जाने उहाँहरूलाई जाने मतलब प्रतिपक्षीको भूमिकामा पुर्याइसके पछाडि जनताबाट अस्वीकार्य अपाच्य भएको कुरा त यथार्थ हो नि त, त्यो त जनमतबाट, तर त्यसलाई समेत अस्वीकार गरेको, यो त डिजाइनबाट, यो चाहिँ नि पहिलादेखि प्रि प्लान गरेर चाहिँ नि त्यो सारा यो मतदान मतलब जन आम मतलब चाहिँ नि चुनावको पनि त्यसप्रति पनि अविश्वास व्यक्त गर्नुभएको छ, जबकि आफै फिल्डमा चुनावमा जानुभएको थियो र चाहिँ नि के अरे स्वीकार गर्नुभएको छ सबै त्यो बेला, तर अहिले आएर यो खालको अभिव्यक्ति दिनुभएको छ। अब त्यो भदौको 23-24 गतेको घटना ले उहाँहरूलाई बहिर्गमन गराएको हो। 23 गतेको घटनाले विशेष त 24 गतेसम्म आधा दिनसम्म पहल र प्रयास थियो, आर्मी प्रहरी समेतलाई के अरे लौ यसरी यसलाई दबाउनु पर्यो भनेर उहाँको प्रयास त थियो। उपाय छैन, सकिन्न भन्ने किसिमको, झन् अरू बढी क्याजुअलिटी क्षति गराउन यो ठिक छैन, हामी सक्दैनौँ, तपाईँ सुरक्षित हुन ठिक छ भन्ने कुरा सुझाव पाइसकेपछि बाध्य भएर त्यो अवस्था देखा परेपछि उहाँ चाहिँ राजीनामा गरेर हेलिकप्टरबाट जानुभयो, बाहिर भाग्नुभयो। अब रह्यो अब त्यस बेलाको परिस्थिति, त्यसरी त्यो परिस्थितिको उपज निर्माणको कारक तत्त्व उहाँ प्रधानमन्त्री भएको बेला, सत्ता सञ्चालन उहाँको हातमा भएको बेला ती घटनाहरू भए त त्यसको जिम्मेवारी को हुने हो, कसले लिने हो? आज उहाँले क्वेसन गर्दै हुनुहुन्छ, त्यो घटना कसले गराएको भनेर आज भन्दै हुनुहुन्छ। त्यस बेला जिम्मेवार को हो, कसलाई सोध्नु भएको हो? त्यो आफूलाई सोध्नु न। हामी त्यहाँ तपाईँहरूले त्यहाँसम्म त अर्को दिनसम्म प्रयास त गरेकै हो। र अब त्यो चाहिँ नि 23 गते त्यत्रा मान्छेहरू घाइते भए, त्यत्रा मारिए होइन, 76 जना करिब करिब के अरे त्यो दिन मतलब चाहिँ नि त्यस घटनाबाट मृत्युवरण गर्न पुगेको कुरा छ, टाउको छातीमा गोली हानेको अवस्था छ त्यो र होइन, र चाहिँ नि कैयौँ 2500 कति त चाहिँ नि घाइते अवस्थामा अपाङ्ग उपचाररत के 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 अवस्था भन्ने कुरो आइरहेको थियो। र त्यत्रो क्षति गर्दाखेरि पनि अब त्यो क्षतिको उपज हो 24 गते त। त्यत्रो क्षति गराइसकेपछि, त्यो त्यत्रा मान्छेलाई हत्या गरिसकेपछि, अपाङ्ग बनाइसकेपछि त्यसको आक्रोश त चाहिँ ले त वेद त पाठ पर्दैन, वेदपाठ गरेन गरेन, त्यो आक्रोश चुल्लियो, जताततै बमन्डरै मचाउन थाल्यो, आन्दोलनले चाहिँ नि गर्यो, आगो लगायो, त्यो सब चिज गर्यो। नगर्नु पर्थ्यो त्यो आगो लगाउने कामहरू, सरकारका सम्पत्ति जलाउने कामहरू। तर त्यस बेला त्यत्र मान्छेहरूको चाहिँ के अरे चाहिँ शारीरिक अङ्गभङ्ग र शहीद भइसके पछाडि त्यसको आक्रोशलाई थाम्न सकेन त्यो आक्रोश, र त्यसो भयो। अब चाहिँ नि भनिन्छ कति कति मान्छेहरू 24 गतेको घटनामा छानबिनको क्रममा अब तिनीहरू चाहिँ मतलब चाहिँ पक्राउमा छन्, थुनामा पनि छन् भन्ने छ। कति भनिरहेछ, 600-700 मान्छेहरू भनेको छ, त्यो छ। अब यथार्थ चाहिँ नि के हो भन्ने कुरो त चाहिँ नि ल्याउनु पर्थ्यो। पहिलाको चाहिँ जो सरकारले गरेको छ, आयोगले गरेको छ, छानबिन आयोग बनाएको थियो, त्यसले लिएर आउनु पर्थ्यो, त्यो प्रतिवेदन बाहिर आउनु पर्थ्यो, के कस्तो कुराहरू छ। अब रह्यो चाहिँ नि के छ भन्दाखेरि बरु 23 गतेको घटनामा को जिम्मेदार हो भनेर कारवाही किनारामा पुगेको अवस्था छैन। 24 गतेको विध्वंसकारी घटना गराउनेमा त्यति मान्छे पक्राउ थुनामा छन् भन्ने छ भनेदेखिबाट अब यो चाहिँ नि यो जसका पालामा जसले चाहिँ नि कन्ट्रोल गर्न नसक्नु पनि कमजोरी हो नि त। अब जस्तो उहाँले भन्नुभएको छ के केपी ओलीजीले कि हामी बालुवाटार भए मान्छे चाहिँ के छ भन्दाखेरि नयाँ बानेश्वरको घटना हामीलाई थाहा जानकारी हुन्छ, मैले गराएको हो म त्यहाँ भनेर भन्नुभएको छ। अब नीति पोलिसीले गरे हो नि त्यो त।
नीति पोलिसी उहाँको जे बन्यो यसरी जाने भनेर त्यसरी भएको होइन। उहाँले चाहिँ त्यो होइन हाम्रो अथवा भन्न सक्नु पनि भएन क्या, त्यो चिज हामीले गराएको होइन भन्न सक्नु भएन। तर चाहिँ के भन्नुभयो भने म त यहाँ थिएँ नि बालुवाटारमा, मैले त्यहाँ नयाँ बानेश्वरमा गएर गोली चलाएँ भन्नुभयो। त्यो भनेर सोच र त्यो चाहिँ त्यो चिज त अब त्यस बेला जिम्मेदारीमा म थिएँ होइन भन्ने त एहसास गर्न पर्यो नि। अब नैतिक जिम्मेवारी त लिन पर्यो नि, त्यो हो नि। उहाँले गएर त चला त भएन, तर उहाँको षड्यन्त्रहरूले चलाएपछिलाई अब नैतिक जिम्मेवारी कसको हुन्छ त भन्ने क्वेसन पनि यता अहिले सामाजिक सञ्जालमा उठिरहेको देखिन्छ। अब रह्यो कुरा चाहिँ नि के छ भन्दाखेरिमा उहाँको अकर्मण्यता अरू प्रस्तुत के त्यो देखाउनु भयो भने जस्तो चाहिँ नि उति बेला पनि चाहिँ नि गौरीबहादुर कार्कीको आयोगमा बयान दिन जान्न भन्नुभएको थियो, पछि चाहिँ आउँछ भने यहीँ आऊ भन्नुभयो भन्ने आयो र चाहिँ उहाँकै चाहिँ मतलब चाहिँ नि निवासमा गएर चाहिँ के अरे के बयान लिएको कुराहरू त्यस बेला सार्वजनिक कुराहरू आएको थियो होइन। र चाहिँ नि उहाँले चाहिँ के अरे चाहिँ नि सोधिएका प्रश्नको जवाब दिनुभयो र गए आयोगका मान्छेहरू भन्ने आएकै हो त्यो बेला। तर र चाहिँ नि अहिले चाहिँ छानबिन आयोगका सदस्य विज्ञान राज शर्माले त्यो कुरो पुष्टि गरिरहनु भएको छ। अलरेडी त्यो रेकर्ड, अलरेडी त्यो चाहिँ कुराहरू हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। अहिले चाहिँ के छ भन्दाखेरिमा छानबिन आयोगकै चाहिँ क्रममा अब जस्तो मतलब भनौँ सुरक्षाकर्मी लगायतलाई चाहिँ पुनः छानबिन गर्ने भनेको कुरामा छानबिन गर्दै गरेकासँग त्यो रेकर्ड छ, रिपोर्ट छ भन्दै हुनुहुन्छ। तर यतातिर ओलीजीले के भन्नुभयो भन्दाखेरिमा मैले बयान दिएकै होइन, उति बेला पनि दिएन, अहिले पनि दिन्न, बयानै दिन्न मैले भन्नुहुन्छ। अकर्मण्यतातर्फ गयो गर्ने कुराहरू एउटा। अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि सम्पत्ति छानबिन आयोग गठन भएको छ, हाम्रा सम्पत्ति छानबिन गर्ने रे। हाम्रो सम्पत्ति के छानबिन गर्ने? हाम्रो सम्पत्ति त जलाइदिइसक्यो नि, अब त्यो खरानी लग्ने, सरकार लगोस् खरानी टाइपले प्रस्तुत हुनुभयो। ए बाबा, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाहिँ मतलब चाहिँ कुनै किसिमको चाहिँ अब उहाँले अप्रियता, अराजकता होइन गर्नुभएको छैन। उहाँलाई के को चाहिँ त्यत्रो चिन्ता, आफै तर्सिने त फेरि बयान पनि दिन जान्न, अनि चाहिँ सम्पत्ति छानबिन म मान्दिनँ। यो भन्नुको अर्थ त चाहिँ नि के छ भन्दाखेरिमा ठ्याक्कै चाहिँ मतलब चाहिँ तर्सेको अर्थ लाग्छ नि त। उहाँमाथि उठेका कुरा सही रहेछन् कि त, किन तर्सिनुहुन्छ त, किन बयान दिनु भन्नुहुन्छ, सम्पत्ति शुद्धिकरणलाई किन मान्दैन भन्नुहुन्छ, क्वेसन त उठ्छ नि त यसरी फेरि। भन्नाले अकर्मण्यताले भन्दा सदाशयताले काम गर्छ है। जन आक्रोश मत आफ्नै भित्रबाट, पार्टीभित्रबाट नेतृत्वको विकल्प खोजिरहेछन्। उहीँ चाहिले हेर्नु भएको छ, टाउको कहाँ फालेर चाहिँ के चाहिँ पार्टी चल्छ, टाउकोलाई फाल्नुहुन्छ भन्नुहुन्छ, आफू टाउको सदा सर्वदा बाँच्दासम्म कुन्नी कहिलेसम्म हुने यो टाउको। उहाँको त स्थिति त त्यो देख्यो सुन्नु भनाइले त मभन्दा अर्को छैन, म पाइँ सर्वे सर्वा सधैँ मै हुनु। यत्र घटना भए परिणाम कहाँ पुग्यो, कहाँ थियो एमालेको पोजिसन पहिला, अहिले एमाले कहाँ छ, त्यो किसिमको टाउकोले जिम्मा लिने कि नलिने त्यहीँभित्रको कुरा अहिले क्वेसन उठिरहेछ, निकै नै चुलिरहेछ चर्चा होइन। त्यो भावनाले अब त्यहाँ पनि ललकाराइ छ, थर्काइ छ उहाँ होइन। अब यहाँ चाहिँ सरकारलाई पनि ललकाराइ छ, थर्काइ छ, जनताले हेरिरहेछ कहाँ कसको हर्किलो छ, कहाँ कसले ज्यादती गरेको छ, केले विकृति बढ्यो, केले। अब अहिलेको सरकारलाई अब उहाँले जाने बालेन सरकारलाई अब त्रिशुल छिटिङ, त्रिशुल गाई त्रिशुल गराएर छिटिङ गरेर दाउ परे जसरी जाने आएको यो सरकार बालेन सरकार भन्नुहुन्छ होइन। अब चाहिँ त्यो मकसद के हो त, त्यो भनाइको मतलब होइन। यो सरकारले चाहिँ यो पुराना जनताहरूलाई रिझाएर राम्ररी गर्न पुरानाले सके यो सरकार विकल्पको रूपमा आउने नै थिएन, सिधा कुरा। धेरै आक्रोश भइसकेपछि जनताले डाइजेस्ट नगरेर लत्याएर यो टोटल यो चाहिँ 2/3 झन्डै मत दिएर पठायो। अब जनतालाई उपेक्षा गर्नुहुन्छ, गाई त्रिशुल गरेर आएको भन्नुहुन्छ, मतदान पनि चाहिँ धाँधलीपूर्ण तरिका मतलब शङ्कास्पद त्यो मतदान पनि ठिक छैन भन्ने खालको कुरा गर्नुहुन्छ। अब यो डिजाइन गरेर भएको सबै त्यो 23-24 घटना पनि भन्नुहुन्छ होइन। अब यो सबै चिज कस्तो छ भन्दाखेरिमा उहाँमाथि यसले चाहिँ नि अत्यन्तै सकारात्मक ता दिला जस्तो म देख्दिनँ। अरू उहाँप्रतिको आक्रोश, उहाँले दिएको अभिव्यक्ति अप्रिय, यो अशोभनीय हो जस्तो देखिन्छ, पार्टीभित्रबाट पनि बाहिरबाट पनि।
जनता माझबाट पनि। त्यो त कति दृष्टान्त दिने। उहाँले चाहिँ नि अब दरबार मार्गमा चाहिँ आन्दोलन घोषणा गर्नुभएको हो त्यो बेला। अब 1 लाख मान्छे उतार्छु भने 5000 मान्छे जम्मा भयो भन्ने पनि आएको हो त्यो बेला। जनता उत्रिन्न क्या। अब माइतीघर मण्डला त्यहाँ आन्दोलन यहाँ उहाँका पक्षमा भए जनतै उत्रिन्न। अब देशभरिबाट 12 गते चाहिँ कतिखेर आन्दोलन गरेर देशव्यापी आन्दोलन सम्भवै भएन, पार्टीले कार्यकर्ताले मन्जुरी गरेन। अब उहाँले चाहिँ नि बोलेर थर्काएर लल्काएर चाहिँ के सबै शुद्धिकरण हुन्छ र मेरा पछि आइहाल्छन् भन्ने बेकार जस्तो देखिन्छ। उहाँ आफू शुद्धिकरण पहिले हुनु पर्यो कि चाहिँ अझ भन्ने हो भनेपछि अहिले विकल्प खोजिरहेछ, अब पार्टीलाई अहित हुने रिजल्टतिर गयो, त्यो भएर नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने खोजिरहेछ। विश्राम लिने, त्यतातिर ह्यान्डओभर गरिदिए अलिकति चाहिँ नि मत्थर होला, नत्र चुलिरहन्छ, प्रहार त्यहीँभित्रबाट भइरहन्छ। अरू त देश अब त्यो त छँदैछ। उहाँले चाहिँ सरकार, किनभने उहाँले चाहिँ गरेका उहाँको कार्यकालहरूमा भएका कामहरू अत्यन्तै चाहिँ नि विकृतजन्य बढी देखिया छन् र त्यसको छानबिनको क्रम यो सरकारले गरेको छ। उहाँले अब जोगिने ठाउँ नभए हुनाले विरोध गरिरहनुहुन्छ होइन। अब रह्यो कुरा चाहिँ यो सरकारले त्यो गर्छु भनेर कमिटमेन्ट गरिरहेछ, अगाडि लागि परेको छ, उसले त्यो काम गरी पुर्याएर छाड्छ, आयोग गठन गरिसक्यो, सारा चिज गर्दैछ क्रमिक रूपले भने उम्किने त ठाउँै छैन। अब एउटै त्यही हो उम्किने ठाउँ भन्नाले अलि चाहिँ आक्रोश बढाएर जनआक्रोश चुल्याएर त्यसपछि प्रहार गराएर कहीँ खुम्च्याउन सकिन्छ कि भन्ने मात्रै बदनियत उहाँको देखिन्छ। अब यो सरकार खुम्चिन लायक छँदै छैन, किनभने अब यो छ विकल्प तमाम तयार छन्। रवि लामिछाने अब झनै चाहिँ नि दह्रो विकल्प रवि लामिछाने छँदैछ। अब अरू पार्टीमा जाने त्यो पार्टीभित्र त अरू विकल्पहरू एक से एक तयार भएका छन्। सारा देशवासी नेपाली जनतै विकल्प भइसके। उहाँकै पार्टीका मान्छेहरू रासोपा अब जिम्मेदार पदमा प्रदेश प्रमुख भएका मान्छे, जिम्मेदार पदका मान्छेहरू समेत दलबलसहित रासोपामा प्रवेश गरेका कुराहरू आइराखेका छ। भन्दाखेरिमा किन भन्दा उहाँको असाध्यै चोखो राम्रो शुद्ध विशुद्ध थियो भने त त्यहीँ चिप्किरहन्थ्यो होला, त्यहीँ बसिरहन्थ्यो, सन्तोष गर्थ्यो होला नि। अतिशयोक्ति अति भयो, अति डाइजेस्ट गर्न नसकिने भयो भनेर त हो त्यो गरे। त्यसो भए हुनाले उहाँले अलिकति सुझबुझका साथ अझै पनि सोच्न म उहाँलाई आग्रह गर्छु। धेरै कुराहरू हिजो बोलेका कुराहरू अप्रियताका तर्फ जाने कुराहरू भएका छन्, विवादित कुराहरू भएका छन्। किन सदा सो अब उहाँको नेचरै त्यस्तै, उहाँले जहिले पनि त्यस्तै, जहाँ पुगे पनि त्यस्तै, आज कहाँ पुगिया छ, हिजो कहाँ थियो त्यो थाहा छैन। आज देशी विदेशी शक्तिले के भनिरहेछ, उहाँलाई बोलाउँदा निम्त गरिन आज अहिले सत्तासीन पार्टीको पार्टी सभापति रवि लामिछानेलाई बोलाएर कहिले भूतो कहिले नभएको सम्मान दिएको छ भन्ने चर्चा आइराखेको छ, देखिरहेको छ। भिडियोहरू अडियोहरूमा हेर्न सकिन्छ, सुन्न सकिन्छ। र चाहिँ अत्यन्तै चाहिँ नि राम्रो किसिमको चाहिँ नि सौहार्द किसिमको चाहिँ नि सम्बन्ध बन्ने टाइपले नरेन्द्र मोदीजीले 1 घन्टा भेट गर्नुभयो रवि लामिछानेलाई भन्ने छ। अब चाहिँ के त्यहाँका गृहमन्त्री, त्यहाँका रक्षा मन्त्री, त्यहाँका चाहिँ मतलब चाहिँ नि होइन परराष्ट्र मन्त्री सारा एस जयशङ्कर लगायतले भेटेका कुराहरू छ। अब भन्नाले उहाँमाथि यत्रो त्यो सत्तासीन पार्टीको के अरे सम्मान एउटा चाहिँ नि नेपालको सत्तासीन पार्टीको सभापतिलाई बयान गरेर चाहिँ नि नथाकिने खालको भयो, अत्यन्तै उच्च सम्मान भयो रातो कार्पेटमा होइन, पुष्पवृष्टिसहित। अनि यो चाहिँ नि के तामझाम बाजागाजासहित भनेर जुन कुराहरू देखाइरहेको छ नि त्यो अति मतलब चाहिँ नि अर्थात् अब दोहोरी चाहिँ नि केपी ओलीजीसितै दोहोरी थियो, उहाँकै कार्यकालमा रविलाई खेद्ने काम भएको थियो। अब रवि दोषी त अब यहाँ के भारतको चाहिँ के अरे अमेरिका यहाँ राजदूतावास यहाँका प्रतिनिधिहरू छैनन् र रिपोर्टहरू जान्नन् र के हो भनेर उनीहरूले छुट्याएर न त्यसलाई चाहिँ नि प्रोत्साहन दिए, यो सही छ भनेर त्यसलाई चाहिँ के सम्मान रवि लामिछानेलाई त्यत्रो सम्मान दिएको कुरा होला नि त। उहाँहरूलाई केपीजीलाई इग्नोर गर्यो, बोलाउँदै बोलाएन, लास्टमा बोलाउँछ कि भन्ने भएको थियो, फालिने बेला भएर भने रहेछ भन्ने आयो। भन्दाखेरिमा अब यो म जात्रो भएको छ, चारैतिरबाट सबैले डाइजेस्ट नगर्ने खालको बने, पार्टीभित्रबाट त्यस्तै बने, देशभित्रबाट त्यस्तै बने, अब छरछिमेकीबाट त्यस्तै बने, अब विदेश डोनाल्ड ट्रम्पले अमेरिकाबाट फेक फ्रड यो यसो उसो भन्यो भनेकै हो। भन्नाले यो सबै चिज उहाँले चाहिँ नि नजरअन्दाज गरेर आत्मसात नगरिकन अझै उत्पाततर्फ बोल्नुहुन्छ, प्रस्तुति दिनुहुन्छ भने उहाँको नतिजा कता जाला।
यत्रो आक्रोश भरिपूर्ण वर्तमान प्रधानमन्त्रीलाई देश विदेश सबैतिरबाट तारिफ भइरहेछ, उहाँले चाहिँ प्रहार गरिरहनु भएको छ यसो उसो। अब एउटै चाहिँ नि के त भन्दाखेरि उसले वास्तवमा अहिले मैले हेरिरहेको छु कूटनीतिक नियोगका चाहिँ जानकारहरू, विज्ञहरूदेखि र चाहिँ सोसाइटीका अगुवाहरूदेखि राम्रा मान्छे जो तटस्थ मूल्याङ्कन गर्ने हुन् नि, र बालेनले यो त चाहिँ के अरे अत्यन्तै कूटनीतिक भाषा प्रयोग गरे हो। अब उनीहरूलाई यो भाषाले ऊ ढोका खोल्यो अब वार्ताको उसमा आउने, किन उनीहरूको पनि केही छ भने हेरौँ, यो कुरा सुन्नमा आएछ, हाम्रो पनि हाम्रो जाति भएकै छ, बसौँ कुरा गरौँ, जे हो त्यसमा तथ्य सत्य यथार्थमा जाउँ, छानबिन गरौँ, सह अस्तित्वको साथीत्वको आधारमा भनेर भन्नु भने मतलब कुन सा अपराध हो? हाउसमा भन्यो त्यो भनेर यो देशघाती राष्ट्रद्रोही अब हामीले मिच्दै मिचेको छैन, तर यसले किन भन्यो होइन? अब कहाँ त्यो देखा राजीनामा दिएल, नत्र भने यस्तो त्यस्तो उत्पात गरेर त्यहाँ कुर्सी फाल्नेदेखिबाट भाँच्नेदेखिबाट चाहिने माइक फाल्नेदेखिबाट विद्रोह गर्ने जुन काम भयो नि, अब त्यसैलाई बोक्नु भएको छ। केपीजीले भन्नुभयो यो सार्वजनिक व्यक्ति असाध्यै ठिक गरे तिनीहरूले, त्योभन्दा बढ्ता भन्ने टाइपले आएको छ है होइन। त्यसरी उचाल्ने काम उहाँले गर्नुभएको छ। उहाँको त मनसाय नै त्यस्तै गरेर अब केही उपाय छैन के अरे, एउटै अब चाहिँ एउटै त्यस्तै ढिपी मुडेबलमा उतारेर जनतालाई पार्टी कार्यकर्ता सबैलाई र त्यसपछि चाहिँ के हुन्छ कि अथवा चाहिँ अलिकति हलुको हुन्छ कि भन्नेतर्फ जानुहुने रहेछ। उहाँले सुधार्ने सकारात्मक कुरालाई हात प्रसाद गर्ने र चाहिँ तिर होइन रहेछ। त्यो हुनाले यो सरकारले उहाँप्रति अब निश्चित रूपले कडा से कडा चाहिँ मतलब चाहिँ नि कदम चालिरहेछ, चाल्दैछ भन्ने सुनिराखेका हो। अझै चाहिँ नि आक्रोश बढाइदिनु भयो उहाँले भन्ने लाग्छ मलाई। यसले उहाँको हितभन्दा अहिततिरै बढ्ता के अरे के छ भन्दाखेरिमा देखाउँछ। एउटा पाटो उहाँले समष्टि पार्टीलाई नै उथल पुथल पार्ने काम जुन गरिरहनु भएको छ, कारण उहाँका कारणले अब त्यो दुधको दुध पानीको पानी त हुने नै छ। उहाँ निर्दोष, सबै सब ठिकठाक छ भने त के आपत्ति छ छानबिन आयोगलाई प्रतिवेदन दिन, मतलब चाहिँ नि शुद्धिकरण आयोगलाई चाहिँ नि बयान दिन? त्यही नसकेर त होला नि। अब कहाँनिर चाहिँ नि बिग्रिने हो? अब चाहिँ नि बोल्यो, अब ढाकछोप गर्नु छ, अब बोले बिग्रिन्छ भन्ने थाहा छ उहाँलाई, त्यो भएर जान्न किन ढिपी? उहाँ यस्तो गल्ती रहेछ नि, त्यसो भए नभएदेखि त जानुहुन्थ्यो बयान दिन सम्पत्ति शुद्धिकरणलाई। अब यो सारा कुराहरू चाहिँ कुरा गर्दै हुनुहुन्छ उहाँले होइन। यो उत्पातले काम गर्दैन है, मैले भनिदिएको छु, समयमा सोचौँ। उत्पात मात्रै गरेर चाहिँ जनता बहुत सचेत भयो, जनता यत्रो विश्व देश छिमेकी सबै यो उत्पात कसले गरिरहेछ भनेर हेरिरहेछ, बोलिरहेछ, देखाइरहेछ। जसले चाहिँ जसप्रति उहाँले उत्पात गरेर खेदाइ गर्नुभएको थियो त्यसलाई त्यत्रो रेस्पोन्स दिनु, सम्मान गर्नु भने त ठिक छस्, उनी बेकुफ हुन् भने हो कि होइन? छुट्याउँछ यार मान्छेले त। अनि चाहिँ अझै चाहिँ अझ ठग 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 केपीले ठग भने मान्छेलाई त्यत्रो सम्मान छ त्यहाँ, किन भन्यो यसले ठग भन्ने थाहा पाएको छ, उहाँलाई अपमान गर्यो, बोलाइन अथवा जान पाइएन नि उहाँको कार्यकालभरि। भन्नाले यो सब कुराहरू चाहिँ नि के छ भन्दाखेरिमा अत्यन्तै चाहिँ नि उग्रपात तरिकाको प्रस्तुति देख्छु म। यो प्रत्युत्पादक छ होइन। यो प्रत्युत्पादक आफूलाई हुने कुराहरू बोलेर अझै पनि स्थापित हुन्छ कि मेरा कुरा भनेर नसोचे हुन्छ, पार्टीभित्रबाट भएको छैन, कतैबाट पनि भइरहेको छैन। त्यस कारणले यसमा चाहिँ अलिकति सुधार्ने, सुध्रिने, आफूलाई हित हुने, देशलाई, पार्टीलाई, जनतालाई सबै चिजको हित हुने किसिमको तर्फ आफूलाई प्रस्तुत गरेमा सबैको कल्याण होला भन्ने एउटा सुझाव हो। किनभने अब भनौँ न, अब दुई तिहाई नजिक छ, यसलाई उपाय केही पनि छैन। जनताको साथ सपोर्ट समर्थन अझै थुप्रिरहेको छ, योभन्दा नि बढ्ता थुप्रिरहेछ अर्को आउने चुनावसम्म। त्यसैले मैले भनेको 10-20 वर्ष यसले यदि राम्रो गरेर गयो, यो बग्दाएन, बदनियत गरेन कहीँबाट पनि भनेपछिलाई यो सरकार स्थापित हुन्छ भनेर मैले सुरुमा भने हुँ। हुन पनि त्यही स्थिति छ, त्यही हुने हो। अब कराएर के गर्ने? अब त चाहिने दण्ड भुग्ने हो, जसले जसले गल्ती गरे होला सजाय भुक्तिने बाहेक अर्को कुरा छैन। अब कुरा आइरहेछ विदेशमा थुपारेका पैसाहरू सबै फिर्ता लिएर आउँछ भन्ने कुरा आइरहेछ, प्रगति अगाडि बढाइ पो सकेको छ भन्छ होइन, मिडियाहरूमा त्यस्तो देखिन्छ। भने बत्ती कहीँ के ठाउँ छ? अब यहाँ भएका विकृति 3800 कति फाइल छानबिनमा छन् भन्ने छ, उता चाहिँ के छ भनेदेखिलाई सम्पत्ति शुद्धिकरणको कुराहरू अब अगाडि बढी पो रहेछ होइन, गरिरहेछ भन्ने छ। अब भोलि रिजल्ट आयो त थाहा होला नि। अहिले उत्पाद गरेर उत्ताउलो प्रस्तुत गरेर त्यो सारा चिज गरेर के काम? रिजल्ट पर्खिनु पऱ्यो यहाँ।
अब यही कुरामा पनि बालेनले बोलेको कुरामा पनि त उसले के अरे के भने प्रधानमन्त्रीले भनेदेखिबाट अब टेबलमा बसौँ र चाहिँ तपाईँहरूको पनि यस्तो कुरा सुन्नमा आएको छ, हाम्रो त छँदैछ, त्यो हुनाले बसौँ, के हो यथार्थ सत्य तथ्यमा जाउँ र टेबलमा बसेर कुरा गरौँ, कूटनीतिक विज्ञहरू राखेर होइन, त्यो सीमा सम्बन्धी जानकारहरूलाई राखौँ, बसौँ भने हो नि। भएन भने अब तेस्रो पक्ष पनि राखौँ, ब्रिटेनलाई अरू थाहा, ब्रिटिसलाई अरू थाहा छ। यो सब कुरा यति सदाशयपूर्ण कुरा ताकि उनीहरूको पनि त्यस्तो छ भनेपछिलाई सुनेको छु मैले पनि यो हल्ला भनेको पछिलाई त्यो चिजमा टेबलमा आउनुलाई त बडा ठुलो उत्प्रेरणा दियो नि त इन्डियालाई पनि। आउन सक्छ, यो ढोका खुल्यो भन्ने एनालाइजकर्ताहरूको पनि कुरा छ, हामीलाई त्यस्तै लाग्छ। त्यसो भए हुनाले अब यो चाहिँ नि लाई होइन, बालेनको त अप्रियता देशलाई बर्बाद गर्ने खालको कोही खोट त देखिँदै देखिन्न त। उसले त खालि विकृति सच्याउनुको निम्तिमा बरु प्रक्षेपण गरिरहेछ। खोट त्यही हो उसको, विकृतिहरू समाधान गर्नु खोटो हो, देश समाजलाई सुधार गरेर लग्छु विकास गर्छु भने खोटो हो, उसले त्यही त गर्दैछ। प्रधानमन्त्री बालेन शाहको जुन क्रियाकलापहरू छ त्यो असाध्यै प्रशंसनीय, देशहितमा जनहितमा छ भन्ने सारमा देखिन्छ। अब उत्पात गर्ने उत्पात अझै चाहिँ माइनसमा जाने हुन्छ। अब त्यसले हानि के गर्छ भने पार्टीभित्र भएका चाहिँ अरू अलिकति सदस्यहरूलाई पनि छवि चाहिँ बिगारिदिनु भयो, ड्यामेज गरिदिनु भयो। जस्तो भन्छु नि मैले, अब शेरबहादुरजीप्रति यत्रो चाहिँ अब ऊ लगाइराखेको छ पक्राउ पुर्जी यता त्यता, सारा आर्जन यति 100 कति रुपियाँ छोरा नाममा गरे रहेछ जग्गा। अब त्यो सब कुरा ऊ अहिले उजागर भइराखेको छ। बिचरा त्यो छोरोको के दोष थियो र? अब चाहिँ के छ भने अब बाउका कारणले सन्ततिको पनि ड्यामेज दागी हुने भयो नि कुराहरू त। त्यसमा हुनाले भविष्य सन्तानको पनि सक्ने किसिमको काम, अथवा केपीजीको सन्तान खुदका छैनन् तर पार्टीलाई पनि एक किसिमले भनौँ भने उहाँ गार्जियनमा भए बेला सपार सुधार लिएर गयो भए पार्टीको चाहिँ साख बढ्दै जाने, पार्टीले शासन गर्ने, पछिकाले पनि पछिल्लालाई पनि त्यो किसिमको चाहिँ आउँथ्यो होला। उहाँले ड्यामेज गरिदिँदै जाँदा र त्यसमा स्वर मिलाउँदै जान्छ। पार्टीभित्र भएका चाहिँ के छ भन्दाखेरि अरू जुन फियर पर्सनालिटी अलिकता देश र जनताको हितमा प्रस्तुत हुन खोज्नेहरूको पनि दागी भइरहेछ। उनीहरूलाई पनि के छ भन्दाखेरिमा भविष्य बर्बाद हुनेतर्फ गइरहेको छ। सुधार्ने कसरी, आफूलाई पृथक राखेर होइन सुधार्न पर्यो आफ्नो भविष्य। अब मतलब मैले हर पार्टीको निम्तिमा मैले यो भनिरहेको छु, अगुवाहरूले त बिगारेर सिद्ध छ, सिद्ध छ। अब त्यो बच्ने ठाउँ पनि छैन। अब त्यहाँ को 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 त्यहाँ आबद्ध हुने हुन् थाहा छैन। सम्पत्ति शुद्धिकरणले कसलाई कतिलाई तान्ने हो, त्यसपछि त्यहाँनिर त्यही भ्रष्टाचारका फाइलहरू छानबिन 3800 गर्दैछ भन्ने छ, त्यसले कसलाई कसलाई तान्ने हो। अब के भन्नाले यो एकदमै चाहिँ अझ निपुर निपुर गरेर चाहिँ च्यालेन्जिङ गर्ने, अब प्रधानमन्त्रीलाई चाहिँ हिलो छ्याप्ने जुन काम गरिरहेछ नि, तटस्थ ढङ्गले स्वच्छ स्वतन्त्र भएर कुरा गर्ने हो भने प्रधानमन्त्रीले विकृति सच्याउनेतर्फ गइरहेछ भन्ने नै छ। अब यस कुरामा चाहिँ बेकारको इस्यु र बेकारको प्रहार गर्दाखेरिमा के इगो नभएको हुन्छ र? इगो त हुन्छ जस्तै पनि। अब त्यो भावनाले अब सरकारले त के सरकार हो झन्, उसले त चाहिँ के छ भन्दाखेरि अरू खोतलेर अरू खोजेर होइन त्यहाँबाट चाहिँ के छ भन्दाखेरि एक्सनमा जाला कि जाउन, यो सब कुराहरू चाहिँ बुझेर गर्नुपर्ने हो कि होइन, यो चाहिँ मैले बुझिरहेको छैन। उत्पात र उत्सृङ्खल अब हरेक काङ्ग्रेसका पनि तर्फबाट पनि त्यही खालको कुराहरू आउँछ। के छ भने विरोधको लागि विरोध मात्रै, कहाँनिर अपराध छ यहाँ? राष्ट्रघाती बोल्यो भन्दैछ, एमाले त्यही भन्दैछ, माओवादीले त्यही भन्दैछ। उसले उसलाई वार्तामा लिएर आउनुको निम्तिमा उसका पनि छन् केही कुरा भन्ने सुनेको छु। आउ बसौँ, कसको के छ त भन, आउला नि त भोलि। अहिले साँझ पनि गर कान्ति मिच्या छ 1 इन्च भन्छन्, केपीजीले त्यही भन्नुभयो। के छ भन्ने कुरो त टेबलमा बसेर वार्ता गरेपछि उसको के कुरा हो त होइन? अब नेपालको के कुरा हो त? आउला त, विज्ञ राख्नुपर्नेमा राखिएला त, यथार्थ त आउला नि त। के को त्यहाँबाट त्यसमा चाहिँ इस्यु झिकेर अहिले यो गर्ने लोकतन्त्र, प्रधानमन्त्रीलाई लोकतन्त्र छैन। प्रधानमन्त्रीले यथार्थ सुने कुरो बुझेको कुरो यस्तो आएको छ भनेर चाहिँ के अरे आफ्नै परिवारभित्र अथवा चाहिँ होइन हाउसमा सुनायो त, यस्तो सुन्नमा आएको छ। प्रधानमन्त्री भएपछि मैले सुनेको छु, त्योभन्दा पहिले सुनेको थिइनँ। र चाहिँ के छ भनेपछिलाई अब यो के अरे तपाईँहरूलाई यो सुन्दाखेरि अचम्म लाग्ला होइन भनेर चाहिँ भन्नु चाहिँ कुन राष्ट्रघात हो? र यो भन्दाखेरिमा उनीहरूलाई टेबलमा हाम्रो त छँदैछ, उनीहरूलाई त्यही भएर बसौँ र भनेर कूटनीतिक हामीहरूले पत्राचार गरेका छौँ, उनीहरूले जवाब पनि दिएका छन् र भनेका छन् लौ बसौँ।
अब टेबलमा बसेर निकालौँ निकास भन्नेसम्म आछ। भन्नु कुन बेजा हो, कुन राष्ट्रघात हो, कुन अपराध हो, अझ राजीनामा दिए भन्छन् क्या यहाँ त। काङ्ग्रेसका मान्छेले पनि भन्छन्, एमालेकाले पनि भन्छन्, माओवादीकाले पनि भन्छन्। किन भन्छन् त भन्दाखेरि अगुवाहरू मुछेका छन् असाध्यै विवादमा र उनीहरूको सङ्केत र त्यो चिज छ। कहाँनिर इस्यु भेटाउने हो र प्रहार गर्ने हो भन्ने थियो। अब हित्ती हो भनेर गरेका छन्, आफैमाथि प्रहार भइरहेछ, जनताले छुट्याइरहेछ, विज्ञले छुट्याइरहेछ। वास्तवमा प्रधानमन्त्रीले भनेको कुरा ठिक छ भन्दै चुल्लिँदै आइरहेछ अहिले। यसले त झन् ढोका खोल्यो, वार्ताको निकासको लागि वार्ता गर्ने ढोका खोल्यो, उनीहरूलाई उत्प्रेरित गर्यो, अब स्वीकार गरे, ल बसौँ भनेका छन्। यो त राम्रो कुरो गरे हो प्रधानमन्त्रीको सदाशयता छ, कूटनीति भाषा हो यो भन्ने खालले अहिले आइरहेका छ कुराहरू। अब के को नाङ्गिरह, उत्पात गरिरह, पुराना मै हुँ, मै जान्ने, मैले जानेको छु। अझ केपीजीले त चाहिँ के अरे चाहिँ नजन्मेको रे, अब के अरे भर्खर जन्मियाले चाहिँ यस्ता दाग लगाएर हुन्छ। यो यहाँ त चाहिँ के छ, नेपाल राज्य त कहिले के अरे उनीहरू नजन्मिँदै भयो भन्नुहुन्छ। तपाईँ पनि नजन्मिँदै त भयो के अरे नेपाल राज्य आज भयो र होइन भने यस्ता बेतुका कुरा गरेर जग हँसाउने काम नगर्नुहोस् के। एजेन्डा पो ठिक र बेठिकमा जाऊँ, व्यक्तिगत होइन आलोचना, भर्खर जन्मिया यसो त्यसो के गर, त्यस्ता कुरा गरेर कुनै हुन्छ? उसले गरेका कामहरू के हुन्, आफूले के गरिरहेको थिए त्यही सुधारलाई यो गरिरहेछ भनेर दुनियाँले हेरिरहेछ। दुनियाँको त त्यो छ नि, खुच्चिङ गरिरहेछ, यिनलाई हाल्नुपर्छ भन्छ यार। त्यत्र विकृति विसङ्गति व्यथितिका कामहरू भएको छन् भने देखाइरहन्छ मिडियाहरूमा। अब त्यो चिजलाई अनदेखा गर्ने अनि प्रहार गर्ने कसलाई? वर्तमान सच्याउन खोजेको, देशलाई जनतालाई राहत र निकास दिन खोजेको, विकास गर्न खोजेको यो चाहिँ सरकार, राजसभाको सरकार अथवा बालेन शाहलाई होइन। हिजो रविले त्यही गर्नु खोज्यो, खेदान इस्यु झिकेर उसलाई खतम गरिदिए। आज चाहिँ के छ, किन प्रमाणित गर्न सकेका छैन त? खै आज पनि मुखमा के गएको छ, खै त प्रमाण भनेका। त्यस्तो जाल प्रपञ्च गरेर अर्कालाई त्यो गरे अवस्था देखा परेको छ अहिलेसम्म। भोलि के छ त्यो होइन, तर चाहिँ के अब अहिले आएर अब त्यही कारणले रवि प्रति यत्रो सिम्पेथी गरेर चाहिँ सारा चाहिँ त्यत्रो मत दिएर दुई तिहाई नजिक पुर्यायो। अब प्रधानमन्त्री अब देश चलाउने ठाउँमा जानको निम्ति अर्चन बने तिनी र उसले सारे हो अगाडि चाहिँ बालेनलाई आफू जस्तै कर्मठ भनेर सारेको भने गरेर पनि देखाएको छ, गरिरहेको छ, गर्दैछ, अगाडि बढिरहेछ, बहुत चाहिँ नि गर्न सक्ने रहेछ भन्ने कुराहरू आएछ अहिले, प्रशंसनीय भएको छ चारैतिरबाट। अब डाइजेस्ट भएको छैन, किन? आफ्ना विकृतिहरू उजागर गर्यो, एक्सन गर्नलाई त्यही हो, अरू के? देश र जनताको हितमा गर्नु भनेको अपाच्य रहेछ उहाँहरूको निम्तिमा त। सुधारौँ, सुधारौँ, के गरेर हुन्छ? यतिका खोत्ते कुरा गर्न जान्नेले सुधार्ने तौर तरिका अपनाएर पनि आफूलाई सेभ गरौँ क्या। आफ्ना पछाडिका सन्तति, पार्टीभित्रका पार्टीको भविष्य सेभ गरिदिउँ तिनीहरूको। हरेक तिनटै पार्टीका अगुवाहरूलाई म भन्छु, उहाँहरूका त क्षम्य हुने जत्रा छैनन्, सारा चिज आउँछ, चुल्लिँदैछ, छानबिन हुँदैछ। तर बाँकीका त्यहाँभित्र भएका पार्टीका जुन अरू चाहिँ छन् नि फ्रेस राजनीति गरेर देश र जनताको हितमा कुर्बानी गर्ने मान्छेहरू छन्, हो उनीहरूको भविष्यलाई हेरेर भए पनि, पार्टीको भविष्यलाई हेरेर भए पनि होइन, अलिकता चाहिँ नि सन्तुलित अभिव्यक्ति र आफूले चाहिँ नि साइड लाग्ने, ह्यान्डओभर गर्ने तर्फ उन्मुख भए हित होला। मेरो चाहिँ ठम्याइ यही हो। अब बाँकी गर्ने ओर्ने चाहिँ कुरा त आफ्नै ठाउँमा आफ्नै कुराहरू हुन्, अर्काले चाहिँ नि दिने सुझाव मात्रै हो। अब चाहिँ नि अब होइन, राम राम भन्नेलाई काँध त थाप्न सकिन्न, जान्छ भिरबाट लड्न त्यो गाई गोरु भने होइन। अब त्यही हो स्थिति, देखिया छ छर्लङ्ग। अब यो चिज अब धोएर जति साबुन लगाए पनि जति जे गरे पनि सफा हुने वाला छैन। त्यो हुनाले अब त्यो चिज भोलि चाहिँ नि दृष्टान्त क्लियर आइजान्छ। अब त अकर्मण्यता, मूर्खता म मान्दिनँ, बयान पनि दिन्न, सम्पत्ति शुद्धिकरणलाई पनि दिन्न, मेरो खरानी लैजा के छ र हो त त्यही दिने नि बयान, त्यही सत्य हो भने निकाल्छ उसले यथार्थ, रहन्छ भने निकाल्दैन, राम्रो कुरो त्यो हुने होला नि त। अकर्मण्य गरेर राम्रो हुन्छ, त्यो त हारेको कुरा हो, त्यो त मेरो सिद्ध हुन्छ भनेर छटपटाएको भनेर भन्छ मान्छेले। अकर्मण्य गरेर मूर्खता गरेर कहीँ सकिन्छ र कुरा? चुलिँदै जान्छ, झन् बढ्छ, झन् बढ्छ, झन् बढ्छ, प्रहार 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 हुँदै जान्छ, हुँदै जान्छ, बढ्दै जान्छ। यथार्थमा गयो भने चाँडै छुट्टिन्छ, बरु छुट्टिन्छ, आक्रोश कम हुन्छ नि, जनआक्रोश, सबैको आक्रोश कम हुन्छ। अब नत्र भने झन् बढ्ता हुन्छ, झन् बढी भुक्तिनु पर्ने हुन्छ भन्ने देख्छु। त्यसैले मैले यो सुझावको रूपमा राखेको। अब यो सरकार बालेन, प्रधानमन्त्री बालेन शाहलाई म सुझाव दिन्छु, यही कुरो भनेर चाहिँ जनतामा किन सम्प्रेषण नगर्ने, हाउसमै गएर पनि यही कुरो किन नभन्ने, किन तर्सिन पर्यो, किन भाग्न पर्यो? यथार्थ कुरो बोलिरहेछ। मेरो रिपोर्टमा आएको छ, इन्डियाको पनि हाम्रो नेपालको तर्फबाट जमिन केही मिचिएको छ भन्ने सुन्नमा आएको छ। यो भने कुन बेजा हो? आछ त, सुन्नमा आछ, अहिले पनि भनिरहेछन्। तर अतिक्रमण गरेर त्यहाँ सेना परिचालन गरेर नेपालले उनीहरूको हस्तक्षेप गरे अवस्था होइन। तर त्यही सुन्नमा आएको कुरालाई भनेर पनि उनीहरूलाई चाहिँ के छ भन्दाखेरिमा टेबलमा ल्याएर हाम्रो अतिक्रमण भएको चाहिँ जमिनमा एउटा न्याय लिन सकिन्छ, फर्काउन सकिन्छ भनेपछि उसले टुल प्रयोग नगर्ने त भनेर जवाब किन नदिने, होइन? तर जवाब सत्य शुद्ध जवाब वास्तवमा दिने लायकका पनि छैनन् नि क्या। खोत्ते थापिरहने, एकमाथि अर्को प्रहार गरिरहने, आत्मसात नगर्ने, सत्य कुरालाई होइन स्वीकार नगर्ने तरिका छ, त्यो भएर होला। नत्र म जस्तो भएको भए, मैले प्रधानमन्त्री म भए यो कुराको खण्डन मण्डन आनन्द साथ मैले चाहिँ त्यहाँ हाउसमै गएर गर्ने थिएँ र अतिवाद गर्नेहरूलाई मैले एक्सन पनि गर्ने थिएँ। जे कुरा पनि अतिवाद गर्ने, देश चल्छ कसरी, के गरेर बसिरहेको छ यो सरकार? कुनै किसिमको राम्रो गरिरहेछ, हर चिजहरू गर्दैछ यार। हुन त अब नराम्रो गरेर राम्रो पत्नी कुरै भएन, नराम्रैतिर लग्न खोज्छ, यथार्थ त्यही हो हुनलाई त। र चाहिँ अब त्यो त्यस्ता यस्ता डिस्कसन बहस पैरवी गरेर जवाब दिएर पनि त्यो सीमा नै छैन त्यसको, खोत्ते थापिरहनेहरूको बिच उसमा भन्ने खालले बुझ्या होला प्रधानमन्त्रीले। तर सत्य कुरो लिएर बोल्नको निम्तिमा कुनै किसिमको हिचकिचाहट नगरिकन देश चलाउने जिम्मामा भए मान्छे डरा जस्तो पछाडि गए जस्तो भन्ने किसिमले देखिनु उपयुक्त हुन्न। अब त झन् पुरा चिरफार गरेर जवाब दिएर अगाडि बढ्नुपर्छ। कुनै गलत गरेको छैन, सत्य बोलेको छ, सत्य गर्दैछ, जनता सन्तोष छ यस्ता कुराहरूमा, निकास आउला जस्तो गराएको छ हर क्षेत्रबाट भनेपछि के को त्यहाँबाट जाने प्यासिभ भयो जस्तो देखिनु किन पर्यो भन्ने लाग्छ है मलाई सुझाव म एउटा यसरी। किनभने जति पुरानो हुँदै जान्छ नि त्यति प्रहार गरिरहन्छ, जति पुरानो हुँदै जान्छ त्यति प्रहार गरिरहन्छ। यिनीहरूको त्यो टेक्निक छ, त्यो तरिकाले चल्छन् यिनीहरू। किनभने राम्रो तरिकाले चल्ने चाहना नै छैन। अनि चाहिँ के गर्छन् भने खोत्ते खोत्ते थाप्ने, खुरापात गर्ने, प्रहार गर्ने, इस्यु चाहिँ गलत तरिकाबाट त्यो गर्ने कुराहरू छ। त्यसो भएर time to time, time to time clear गर्दै, माझ्दै उ गर्दै जाने, एक्सनहरू पनि काम पनि टाइम टु टाइम गर्दै जाने। त्यसका लागि संयन्त्रहरू पनि अहिलेसम्म संयन्त्र बनाउनेतर्फ अख्तियार, मानवाधिकार आयोग यिनीहरूमा परिचय होइन हुनु पऱ्यो नि। यो राष्ट्रिय सभा पनि के छ भने राष्ट्रिय सभा, प्रदेश सभा, किनभने पुरानाले बनाएका यी संयन्त्रहरू हुन्। यिनी संयन्त्र मेन चाहिँ प्रतिनिधि सभा जनप्रतिनिधिहरू नै नयाँ इलेक्सन भएर आइसकेपछि इलेक्सनबाट अब चाहिँ के छ, तिनी संयन्त्र पुरानो जिउँतो राखेर तिनले सपोर्ट गर्छ। अख्तियार, मानव भागबण्डामा गरेका जुन कुराहरू छन् नि तिनले सपोर्ट गर्छ। त्यहाँ केन्द्रित भएर के विधान विधेयक के के बनाएर हो त्यो चिज त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो अनुकूल तटस्थ ढङ्गले गर्ने क्या, कसैको पक्ष लिएर होइन कि तटस्थ गर्ने खालको तयार गरेर अगाडि बढ्न ढिलो भयो। नत्र भने यस्तै खोचे थाप्ने, खत्यानको खुतुङ, लडाइँ भिडाइ यो यस्तैतिर जान्छ नि। यहाँ त त्यस्तै छ, स्थिति त्यस्तै छ, सुधार्न गाह्रो हुन्छ। त्यो चाँडै चाहिँ सतर्क सजग भएर क्लियर तरिका कसैपट्टि पूर्वाग्रह गरेर होइन, यथार्थपरक ढङ्गबाट होइन, सच्याउने, सुधार्ने, राम्रोको लागि पहल गर्ने, त्यसमा साथ दिनेलाई कन्सिडर पनि गर्ने, त्यसमा विद्रोह गरेर चाहिँ मचाउने र गलत गर्नेलाई एक्सन कडा से कडा गरेर भने यो निकास देश र जनतालाई दिनु पर्यो। देशको चाहिँ विकास गर्न सकिन्छ। त्यसका लागि चाहिँ अझै छिटो तत्परता देखाएर करेक्सन गर्नेतर्फ उन्मुख हुनु पर्यो, प्यासिभ भएर होइन भन्ने सुझावका साथ अहिले म चाहिँ के छ भन्दाखेरि मेरो समीक्षालाई यति बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।